पाएनन्। आफै फुले पाले कता भुले पत्तै पाएनन्। द्वारा आफै खुले पाले कता भुले पत्तै पाएनन्। नारायण र भने झन्झन ठुलो वर्षा हुँदै थियो, यस्तो खालको श्रीहरिको आज्ञा भइदियो। सोध्छन् बसु क्यारी लैजाउँ बच्चा भिजाएर, नागराजाले छत्र दिए फणा फिजाएर। नारायण राम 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 आए नागराजा। कृष्णजीको छत्र पनि आए नागराजा। नारायण हरिमा कृष्ण भएको यमुना चल पाइन्, उनकै दर्शन गर्न भनी उर्ली उर्ली आइन्। श्रीहरिले बुझ्नुभयो यमुनाको मन, आफ्नो पाउलाई अलि तल झारिदिनु भो झन। नारायण राम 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 गइन् सुकेर। दर्शन पाइन् ढिलो बल्ल शान्ति निलो गइन् सुकेर। बल्ल शान्ति निलो गइन् सुकेर। नारायण पुग्नुभयो देवकीबाट यशोदाको काख, हेर्दा हेर्दै छलिएछन् कंसासुरका आँखा। आइन देवी साटिएर कंसासुरको जेलमा, आखिर आफै पर्यो कंस भुमरीको खेलमा। नारायण राम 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 पत्तै पाएन। बसु गोकुल गएको बच्चा साथी ल्याएको पत्तै पाएन। बसु गोकुल गएको बच्चा साथी ल्याएको पत्तै पाएन। नारायण को चन्द्र जस्तै बढ्दै बढ्दै गएको, बाललीला गर्न यिनलाई कतिसम्म आएको। सबका घरमा पुग्थे उनी चोर्थे माखन दही, यसो हेरो काले कृष्ण देखिँदैनन् कहीँ। नारायण राम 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 कृष्ण काले चोर। ठेका भाँडा फोरेने दही माखन चोरेने कृष्ण काले चोर। नारायण यशोदा ती आमालाई नि सताउने हुन् कति, पछि लाग्ने गोपी नि 1600 जति। उता फेरि क्या, उता राधा कृष्णजीकै बस्ने बाटो हेरी, काले कृष्ण राधा भेट्न कहिले जान्छौ फेरि। नारायण राम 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 भुल्ला हुँदैन।